साइकललाई त भेटेको छुइनँ अझै।
अभी अभी लगभग आज का शाम का 4 बजे कलकत्ता से विमल गुरुङ जी और रोशन गिरी जी की उपस्थिति में दार्जिलिङ म्युनिसिपैलिटी के बीजेपी में शामिल होने वाले जो नगर पार्षदों को लेके जो परेड किया गया प्रेस मीडिया के सामने, आपको बोलना चाहते हैं कि फिर आपको वहाँ पे झूठ परोसा गया। वहाँ पे आप लोगों को बोला गया कि 17 कमिश्नर उन लोगों के साथ है। दार्जिलिङ म्युनिसिपैलिटी में टोटल हाउस 32 आदमी का है, 32 जन का हाउस है, उसमें 2 का देहांत हो गया, गुजर गए, और एक ने रिजाइन कर लिया है, तो अभी 29 का कोरम है, 29 का टोटल बोर्ड है। उसमें से अभी यहाँ गिन सकते हैं आप, मुझे छोड़ के, मैं पार्टी का सेंट्रल कमेटी का प्रवक्ता हूँ, मुझे छोड़ के सभी यहाँ पे कमिश्नर्स है। तो अभी हमारे पास जो हमने एक महीने आगे भी बोला था कि हमारे पास 18 कमिश्नर्स अभी गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ जी को के पार्टी में समर्थन करते हैं। तो यहाँ पे अभी हमारे सामने 18 कमिश्नर्स है जो अभी विनय तामाङ जी को का गोर्खा जनमुक्ति मोर्चा को समर्थन करती है। इसलिए हम संपूर्ण मतलब पूरे जनसाधारण को ये बताना चाहते हैं कि विमल गुरुङ जी अभी भी झूठ का राजनीति कर रहे हैं, अभी भी झूठ पे झूठ बोले जा रहे हैं। कभी बोलते हैं पूरा पहाड़ मेरा समर्थन में है, कभी बोलते हैं पूरा कमिश्नर मेरे समर्थन में है, लेकिन रियलिटी ये है कि पूरा कमिश्नर्स 18 कमिश्नर्स विनय तामाङ जी के साथ है, पूरा पहाड़ विनय तामाङ जी के साथ है। हम यही आपको यहाँ पे स्पष्ट करना चाहते हैं, आप लोग पूरा कमिश्नर को गिन सकते हैं। Thank you very much. Darjeeling, subject prayer for commitment letter to be with Vinay Tamang sir to my last breath. Respected sir, with due, त्यसरी लेखेको छ है, विथ ड्यू टु रेस्पेक्ट, मेरो होइन यहीँ लेखेको पढ्दैछु, विथ ड्यू टु रेस्पेक्ट हुन त गलत इङ्ग्लिस हो, with due to respect and humble submission, I Mingur Yolmo Chandan, ward number 4, ward councillor of Darjeeling municipality, therefore I made my decision and I commitment that I will only support to our present president and chairman Vinay Tamang sir, and I have taken my oath and I promise that I will support and fight to live with our GTA chairman until my last breath. यो सबै उहाँको शब्दहरू, मेरो होइन। I have taken 2019 election for granted that I will work hardly and I promise that I will never let down to our GTA chairman from my heart and soul. Lastly, I promise that I will never break my trust with our chairman Vinay Tamang till my last breath. Mingur Yolmo, 19/12/2018, ward number commissioner. यहाँ भुल इङ्ग्लिसहरू छ भने, ग्रामर छ भने ओ यो मेरो होइन, यो जसो छ मैले पढिदिएको है। र विशेष तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, 29 जनाको हाउसमा हामी समक्ष 18 जना, 16 प्लस 2 छन् र उतापट्टि 11 जना छन्। र तपाईँहरूलाई जनतालाई भन्न चाहन्छौँ, हामी ढाँट्दैनौँ, झन्डाले अनुहार छोपेर टाउको बनाउँदैनौँ, स्पष्ट यहाँ छ। विनय तामाङ अनित थापाको नेतृत्व गोर्खा जनमुक्ति मोर्चा सत्यको बाटोमा हिँड्ने मोर्चा हो, झुटको खेती नगर्ने मोर्चा हो। त्यसले गर्दा तपाईँहरू आश्वस्त रहनुहोस्। म्युनिसिपालिटीको सम्पूर्ण 18 जना कमिसनरहरूले विनय तामाङ अनि अनित थापालाई समर्थन उहाँहरूको बरकरार छ। धन्यवाद टक्राउन चाहन्छौँ।
नमस्कार है। र अब सिनियर लिडर्सले सबै भनि नै हाल्नुभयो र यहाँनिर हामी 16 जना छौँ, हजुरहरूले गर्नु सक्नुहुन्छ। र गोपाल दाजुलाई सर्दी खाँसी भएर भर्खर फेरि हामीले भोलि गर्नेवाला भएको थियो, तर भोलि हामी सबैजना हाम्रो प्रेसिडेन्ट र सेक्रेटरी ल्याउनु जानै जाने भएकोले गर्दा आज नै हामीले गर्ने भएर हतार हतार भेला हुँदाखेरि चाहिँ हाम्रो वार्ड नम्बर 32 गोपाल दाजु बिसन्चो हुनुहुन्छ। र फेरि अहिले हामीले चाहिँ एकदम झुटको राजनीति नगर्ने भनेर चाहिँ यहाँ मेरोमा कल डिटेल्स छ है, मैले दाजुलाई गरेको थिएँ र रिसिभ गर्नु भएन। फेरि उहाँले मलाई कल ब्याक गर्नुभयो, 10 मिनट 2 सेकेन्ड हाम्रो बात भयो। अनि भोलि बिहान सन्चो हुन्छ होला, मलाई फोन गर्छु भन्नुभएको थियो। तर यहीँबाट दाजुलाई पनि भन्छौँ हामीले आज नै गऱ्यौँ है। र मलाई गर्नु म एकदमै टिमकै हो, तर अहिले चाहिँ म अस्वस्थ छु र भोलितिर पनि दबाई खाएर सन्चो भयो भने चाहिँ म बिहान फोन गर्छु मलाई भन्नुभएको थियो। तर हामीले आजै गऱ्यौँ। अनि चुङचुङ चाहिँ बाइकमा आउँदा आउँदै तर धेरै अबेर भइसकेर हामीले उहाँलाई पर्खेनौँ। अनि अरू त डिटेल्स भइहाल्यो र 18 र 17 दुईपट्टि भयो भने त 35 जना हुन्छ है। मैले गिन्ती जोड्नु मैले यदि जानेको हो भने चाहिँ 35 हुन्छ। 35 जनाको त बोर्डै अब 32वटा त सिटै छैन, त्यो माथि पनि 3 जना नहुँदा गरिदिने। अनि एउटा कुरा चाहिँ उहाँहरूसित अहिले जो विस्थापितमा नाम आइरहेको।
सायद मिङ्गुरी अल्मोको पनि नाम आइरहेको छ जस्तो मैले सुने, मैले डिटेल्स हेरेको छुइनँ। तर यो चिठी चाहिँ म चाहिँ हाम्रो माननीय प्रवक्ता सेन्ट्रल कमिटी केशवराज पोखरेलज्यूलाई पढेर सुनाउनु लगाउँछु। ऊ चाहिँ हाम्रो खेमामा बसेर उसले चाहिँ यहाँ के कमिटमेन्ट गरेको छ यो पढेर सुनाइदिने। अनि हाम्रो एमएलए के एमपीको नोमिनेसन मिटिङमा चाहिँ पुरा नाचेको भिडियो चाहिँ हजुरहरूले नै खोजेर चाहिँ हेरिदिने म एउटा बिन्ती पनि टक्राउँदछु। र यो चिठी चाहिँ पढेर सुनाइदिने म यहाँ मेरो प्रवक्ता भाइलाई निवेदन टक्राउँदछु।